एउटा म उहाँको कुरा भन्छु ल, पोखराको दर्दनाक कुरा भन्छु है। पोखराको समथिङ के पो नाम थियो यार, अब नाम फेरि म एकदम धेरै मेरो मेमोरी लस छ, तर मलाई एकजनाले वाट्सएपमा सबै प्रुफसहित सेयर गर्नुभएको है। पोखराको सोरुम भन्ने बित्तिकै बुझिन्छ अरे, सोरुम मात्र भन्दा पुग्छ है, गाडी सोरुम। पोखराको गाडी सोरुमको एकजना मान्छेसँग नराम्रोसँग त्यो मान्छे चाहिँ फस्यायो म भन्छु है, किनभने त्यस्तै त्यस्तै भिडियो बनाएर राखेको रहेछ। अनि त्यो मान्छे रहेछ बुढी बच्चावाला है, अनि कुरा बुढी र बच्चालाई मात्र थाहा नभएर फ्यामिली सबैलाई थाहा भयो कि तिमीहरूले मलाई पैसाले कि मैले चाहिँ तैँले मलाई यस्तो गरिस् भनेर यो केस हाल्छु, तिमीहरूको पुरा फ्यामिली जेलमा ज्याकिदिन्छु, अनि त्यस पछाडि कि मलाई पैसाले कि म यो भिडियो सबैलाई भाइरल गर्छु भनेर चाहिँ आफ्नै नराम्रो भिडियो देखाएर उसैलाई थर्काएर अनि त्यस पछाडि पैसा धुतेर, हरे राम, मैले त्यो देखेँ नि। अनि मलाई एकदम हुन्छ नि, हुन त त्यो मान्छे जो फस्ने मान्छे छ नि, जो फस्ने मान्छे छ नि त्यो होइन, केही फरक पर्दैन। मैले नाम लिएको छैन नि त, केही फरक पर्दैन। जो फस्ने मान्छे छ नि, फस्नु त फस्या हो, तर हेर्नु है, मैले एउटा कुरा चाहिँ भनिदिन्छु, सपोर्ट गर्ने पनि कसको हो भने तपाईँ 16-17 वर्षको हुनुहुन्छ भने चाहिँ अल्लारे हो, फस्यो भन्न मिल्यो होइन, हो फस्यो भन्न मिल्छ एकजना एचआइभी भाइरसवालाले के। तर तपाईँहरू 20-22 वर्षको हुनुहुन्छ, म्यारिड हुनुहुन्छ भने चाहिँ त्यो फस्न गएको होइन कि, के अरे फसेको होइन कि, जानी जानी बिग्रेको हो, बिग्रिन गएको हो। अब मलाई कोही अरू प्रति इन्ट्रेस्ट छ भने बकाइदा मैले डिभोर्स गरेर जाने हो, मलाई चित्त बुझ्दैन, मेरो झगडा पर्छ भने है। तर हुँदा हुँदा चाहिँ जाने होइन कि, हुँदा हुँदा चाहिँ जाने होइन। किन जाने होइन भने, किन जाने होइन भने यस्तै यस्तै केसहरूमा फसिन्छ। अनि अर्को कुरा भनेको चाहिँ हो, कोही चाहिँ एकदम सेपरेटेड चिटर हुन्छन् कि त्यसरी चाहिँ दुनियाँलाई थाहै नहोस् चिटिङ गरोस्, न कसैलाई थाहा हुन्छ, न कसैको चित्त दुख्छ, न डामाडोल हुन्छ होइन। सो अफै नगर्ने मान्छे त्यस्तो होस्, नभए त अरू त केही होइन। चिमोरियाको हस्बेन्ड हो, खै चिमोरियाको हो, मैले कति धेरै भेटिसकेँ कमेन्टमा होइन, अनि मेन्सनमा, तर I don't know को हो चिमोरिया भने चाहिँ। मान्छे फेस चिन्छु, नाम चाहिँ थाहै हुँदैन। को रहेछ? दिया डिसीलाई चाहिँ किन गाली गरेको? त्यसले मलाई यहाँ गाली गर्यो हो। म त त्यो दिया डिसी भन्नेको त मैले त यहाँ कमेन्ट पनि हेर्न भ्याएको छैन, साँच्ची हेर्न भ्याएको छैन। ए ए ए ठिकै छ, मलाई गाली गरोस्, 10जना 50जनाको गाली भेट्छ, तर मैले अघिदेखि के के बोलिरहेको छ कसम मैले एउटा पनि देखेको थिएन। बाबुलाई के भयो? बाबु भिडियो कार्टुन हेर्ने भन्छ, अनि हाम्रो फोनमा हेरिराखेको हुन्थ्यो। अनि आज चाहिँ मेरो फोन बिजी छ, राति चाहिँ एकछिन चाहिँ हेर्छ, म खासै त्यस्तो हेर्न दिँदैन, टिभी सिभी कहिलेकाहीँ हेर्न दिन्छु। अनि त्यस पछाडि आन्टीलाई दुःख दिइराख के, म यो हेर्दिनँ त्यो हेर्दिनँ, मलाई इन्ट्रेस्ट लाग्ने कुरा नभेटेको भएर। अनि सबैको कान्टा थाहा छ, सब निक्लिन्छु भन्ने हुन्छ त चिमोरिया चाहिँ थाहा छैन। मान्छे चिन्छु, चिमोरिया भनेर यो मान्छे भन्ने चाहिँ चिन्दिनँ कसम। कति धेरै छन् कि कति धेरै छन्। हो, मलाई एउटा नाम चाहिँ थाहा, एउटा कुरा चाहिँ थाहा छ है राम्रोसँग, को नाम चाहिँ मलाई त्यस्तो धेरै थाहा हुँदैन। पसल चाहिँ अर्काको थियो, अनि मेरो हो मेरो हो मेरो हो भनेर एकदम तहल्का पिटेकी थिइन् तिनले। अनि त्यस पछाडि हो भन्नाले यस्तो छ कि अब नाम त लिनु हुँदैन, खै डट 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 मामा भन्ने थियो नि त, फोटो भिडियो मजाले देखिराखेको है, नाम पनि सुनेको, कमेन्टहरूमा सुनेको, तर यही मान्छे चाहिँ त्यो भनेर चाहिँ नोटिस नभएको कि म नढाँटिकन भन्छु, मलाई चाहिँ मान्छे चिने नाम थाहा हुँदैन, नाम थाहा भए मान्छे चिने हुँदैन। नाम यहाँ कमेन्ट बक्सबाट चाहिँ चिमोरिया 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 को रहेछ यार चिमोरिया, यत्रो धेरैजना मान्छे को रहेछ भन्ने भइरहेको थियो। हो, एउटा कुरा चाहिँ थाहा छ मलाई, आफ्नो पसल आफ्नो पसल भनेर निकै धेरै चर्चामा थियो, तर पसलबाट एउटा आफ्नो ब्याग मात्र बोकेर हिँड्ने गरी चाहिँ लत्याएर निकालिदिएको थिएन हो, त्यो चाहिँ थाहा छ। लिन भएन, नाम नलिउँ। तपाईँ कस्तोमा फसेको हो?